Okay, ji, let's get started with your class. And today we will be solving new past paper, which is 9702, May June 23, paper 13, 1 hour for 15 minutes. आज हामीले 20 वटा क्वेसन एनी how solve गर्नै पर्छ, नत्र भने फ्लो बिग्रिन्छ। Let's do it, guys. First one, जहाँनिर प्रब्लम आउँछ, जहाँनिर बुझिँदैन त्यो भन्ने। आज चाहिँ म एक एकजनालाई सोध्दै जाँदैन है। त्यो भयो भने हामीले 20वटा सकाउँदै सकाउँदैन। मैले ढुक्क बुझिसकेँ। सबजनाले प्रब्लम आयो भने मलाई सोध्ने, साइड बाई साइड गर्दै रहने, एमएस पनि चेक गर्दै रहने। We are going to solve 20 questions anyhow. What must be included in a record of a physical quantity and integer value for the quantity? क्वान्टिटीको लागि इन्टिजर भ्याल्यु मेबी एसआई युनिट मात्रै भयो भने पछाडि त हुँदैन। मस्ट बी भनिरहेको छ, एसआई युनिट मात्रै भयो भने हुँदैन। जस्तै इन्टिजर भ्याल्यु, जस्तै एसआई युनिट हामीलाई चाहिने भनेको खासमा फिजिकल क्वान्टिटीमा we need two things. One is magnitude and another is unit. यो दुईवटा हुन पर्छ। यो दुईवटा भयो भने बेस्ट भइहाल्यो, तर sometimes it might not be the case. जस्तै इक्जाम्पलको लागि स्ट्रेन हेर त। स्ट्रेन भनेको के हो? Change in length, delta L over total L. Change in लेन्थको unit पनि मिटर हुन्छ, यसको युनिट पनि मिटर हुन्छ। Meter and meter cancels out. Sometimes unit नभए पनि हुन्छ SI unit, sorry, physical क्वान्टिटीमा भने यसको लागि हामीलाई म्याग्निट्युड त कम्पलसरी नै हुन पर्यो, युनिटको कम्पल्सन छैन। दुवै छ भने best, and always remember, best answer is always the correct answer. A numerical value for the quantity, a unit express SI base युनिटमै हुनपर्छ भन्ने जरुरत छैन। अनि a numerical value for the quantity, yes, numerical value हुन पर्यो, जस्तो भए पनि भयो, इन्टिजर नै हुनपर्छ भन्ने छैन। सबसे बेस्ट एन्सर भनेको अप्सन सी छ। If you have any problem, you can ask me, but I'm not going to ask each and every one of you. Alright, what is the ohm expressed in SI base unit? First thing first, ohm केसको युनिट हो? Ohm is the unit of your resistance. रेसिस्टेन्सको unit हो। अब रेसिस्टेन्समा अब के के क्वान्टिटिजहरू इन्भल्भ हुन्छ, त्यो चाहिँ राम्रोसँग ध्यान दिन पर्यो। First one we have V equals IR, जहाँ चाहिँ हामीसँग यसमा हामीले भीको पनि युनिट थाहा पाउन पर्ने हुन्छ। अलराइट, यहाँदेखि त छैन। अर्को आर आउने भनेको R equals rho L over A. यहाँ फेरि रेसिस्टिभिटीको पनि युनिट थाहा पाउन पर्ने हुन्छ। सो हामीले कुन चाहिँ वेबाट गर्दा बेस्ट होला भन्ने हो। भी भनेको के हो फेरि? भी इक्वल्स आइआर। भीको ठाउँमा भी तिमीहरूलाई थाहा छ भने work done per unit charge हो। वर्क डनको फर्मुला यो त थाहा पाउनै पर्छ है। भीको फर्मुला भोल्ट पर एम्पियर, करेन्टको कोलम, ओके। तर भोल्ट छैन नि त बहिनी। यस आशंसा बहिनी, त्यो चाहिँ हो, तर हामीलाई एसआई बेस युनिटमा चाहियो क्या। त्यो चाहिँ मेन प्रब्लम हो। सबै कुरा बेस युनिटमा हुन पर्यो। त्यो भोल्टलाई पनि पहिले कन्भर्ट गरिदिउँ न त। भोल्ट भनेको के हो? यो कुरा अझै डिटेलमा चाहिँ you will study in your A2. तर V equals W by Q भन्ने फर्मुला तिमीहरूलाई थाहा थिएन भने यो फर्मुला चाहिँ साइडमा नोट डाउन गरिहाल। यो फर्मुला थाहा हुनैपर्छ है। V equals W by Q, V equals W by Q तिमीहरूलाई थाहा हुनैपर्छ। It's really important. V equals W by Q त थाहा हुनै पर्ने हुन्छ। ल, अब डब्लु भनेको वर्क डन हो। वर्क डन भनेको चाहिँ फेरि यसलाई पनि एसआई बेस युनिटमा लेख्दा वर्क डन भनेको फोर्स टाइम्स डिस्प्लेसमेन्ट। फोर्सको kg meters per second square times डिस्प्लेसमेन्टको metre अनि वर्क डनको kg meter square per second square divide by charge is अब SI base unit, charge is a base quantity, base physical quantity हो भने यसको एसआई बेस युनिट कोलम हुन्छ। सो हाम्रो के यो भीको SI base unit kg meter square second negative two and then after coulomb negative one हुँदो रहेछ। All right, and after that अनि अब चार्जको हामीले यहाँनिर हेरिसकेपछि अब यहाँनिर हेर्न पर्यो आईको। फेरि I is not a SI base unit, base quantity. अनि आई भनेको के हो? I equals cutie हो। I equals QT, Q equals IT, my bad, Q equals IT हो। अब आई निकाल्न पर्यो भने यहाँबाट I equals Q over T. क्युको unit हुन्छ कुलम, अनि यो टीको हुन्छ पर सेकेन्ड। अब यहाँनिरबाट सी पर सेकेन्ड। अब सब कुरालाई मल्टिप्लाई गर।
अब आर भनेको चाहिँ तिम्रो के हुन्छ? भी ओभर I. भीको एसआई base unit तिमीले निकालिसक्यौ, kg meter square second negative power 2 times second negative 1। And आईको अब हेर, फ्रम here I भनेको करेन्ट, ए करेन्टको त एम्पियर्स छँदैछ त, करेन्टको किन यो चाहियो? करेन्टको त एम्पियर्स छँदै थियो, करेन्टको त यो गर्न पर्ने जरुरत नै थिएन। अल राइट, करेन्टको त तिमीलाई यो गर्न पर्ने जरुरत नै थिएन। करेन्ट ए क्यू भयो, क्यूको पो कोलम हुन्छ त, फेरि क्यूको चाहिँ हाम्रो काम भएन क्या, यहाँनिर हामीले रङ गऱ्यौँ। Q is not your SI base quantity, Q भनेको त डिराइभ क्वान्टिटी हो, क्यू इक्वल्स IT हुन्छ। आईको एम्पियर लेख, टीको सेकेन्ड लेख, यहाँनिर एम्पियर सेकेन्ड आउन पर्यो। अब माथि जाँदा यो भनेको this will become your second negative 3, अनि त्यस पछाडि एम्पियर नेगेटिभ 1, सेकेन्ड नेगेटिभ 3 सच्चो ल, यहाँनिर second negative 3 ampere negative 1 divide by अनि आई भनेको फेरि एम्पियर्स हो। अब यो सबै गर्दाखेरि kg meter square second raise to power negative 3 ampere raise to power negative 2। अब के कुरा चाहिँ मिल्छ यो second raise to power negative 3 ampere raise to power negative 2, A मिलिरहेको छ। So we are going with A. All right, no problem. Now a desk has a true width of 50 centimeters. True width meaning this is your actual reading. यो चाहिँ actual reading हो, accurate reading, exact accurate reading भनेको चाहिँ यो हो। Two students X and Y measure the width of the desk. अनि त्यसपछि student X uses the tape measure and records a width of 49.5 plus minus 0.5 centimeters. पछाडिकोले रिप्रेजेन्ट गर्छ तिम्रो अनसर्टेनिटी, अर यसलाई प्रिसिजनमा पनि हेर्न मिल्छ। जति धेरै यो पछाडिको क्वान्टिटी जति कम भयो त्यति धेरै प्रिसाइज छ। सुन है कुरा, यो पछाडिको क्वान्टिटी जति धेरै कम भयो that's why के हुन्छ, तिमीले आफै एज्युम आफै कुरा बुझ त। जस्तै तिम्रो प्लस हाम्रो मिटर रुलमा के हुन्छ, प्लस माइनस 1 मिलिमिटर, अनि त्यस पछाडि भर्नियर क्यालिपरमा प्लस माइनस 0.1 मिलिमिटर, अनि त्यसपछि माइक्रोमिटरमा प्लस माइनस 0.01 मिलिमिटर। सबैभन्दा प्रिसाइज कुन चाहिँ डिभाइस हुन्छ भनेको छौँ हामीले? माइक्रोमिटर, which means जति कम तिम्रो पछाडिको अनसर्टेनिटी भ्याल्यु भयो उति धेरै प्रिसाइज मेजरमेन्ट चाहिँ तिमीले लिन सक्छौ। यसको मिनिङ अब तिमीहरूले आफै सोच, एक्स र वाइले मिटर रुलले नापिरहेको छ, टेप मेजरले नापिरहेको छ भने प्रिसाइज रिजल्ट कसले दियो त? प्रिसाइज रिजल्ट दियो मिटर रुलले। यस, मिटर रुलले चाहिँ प्रिसाइज मेजरमेन्ट दियो। अब which statement about the measurement of student X is correct? Student एक्सको कुन चाहिँ स्टेटमेन्ट चाहिँ एकदमै करेक्ट छ? ल अब यहाँनिर प्रिसिजनको कुरा चाहिँ गऱ्यौँ, एक्युरेसीको कुरा हामीले कोसँग गर्न पर्छ? Accuracy how close to your actual value. अब एक्चुअल भ्याल्युसँग क्लोज कुन चाहिँ छ? एक्सवालाको 49.5 छ, अनि त्यसपछि वाइवालाको तिम्रो 51.4 छ भने मोस्ट एक्युरेट र मोर एक्युरेट कसलाई भन्न पर्यो? 49.5, किनकि this is closer than 51.4, 49.5 is closer to 50 than 51.4. That's why यसलाई चाहिँ एक्युरेट भन्न पर्यो, more accurate compared to student Y. But on the other hand, this is less precise than compared to your student Y, किनकि यसमा जुन अनसर्टेनिटी भ्याल्यु छ त्यसको रेन्ज धेरै छ, यसमा रेन्ज कम छ। That's why this is more precise, this is less precise, this is more accurate, यो more accurate, more accurate, more accurate but less precise, but less precise. Whereas this is less accurate, less accurate, more precise. P R E C I S E, precise. Okay, that being said, let's see the answer choices. It is less accurate and less precise. X को कुरा गरिरहेको छौँ हामीले, we need to keep it in mind. This is less accurate, less accurate त भन्न मिल्दैन, so this option is out. यहाँ पनि सेम भने ए र बी आउट भइहाल्यो। More accurate, all right. More precise, no, more precise त भन्न मिल्दैन। That's why option C is also out. Let's see, it is more accurate but less precise. All right, that's good. Option D. Now vector वाला क्वेसन, यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट छ। The diagram shows two vectors x and y drawn to scale.
Remember, drawn to scale र not to scale भन्ने कुराले धेरै म्याटर गर्छ है। ड्रन टु स्केल भने पछाडि कसरी चाहिँ यसलाई सल्भ गर्ने भन्दा तिमीले ठ्याक्क यसको चाहिँ तिमीले स्केल लिएर जाने, सर्ट स्केल लिएर जाने। यसलाई चाहिँ तिमीले के गर्न मिल्छ भने यसको जति लेन्थ छ त्यति लेन्थ नापेर यसलाई तिमीले सिफ्ट गर्न मिल्छ। वेरेभर you want, जहाँ मन लाग्यो त्यता सिफ्ट गर्न मिल्छ। अब यसरी यसलाई यतापट्टिबाट यहाँनिर ल्याएर यसरी सिफ्ट हानिदिँदा भइहाल्यो, सिफ्ट हानिदिँदा भइहाल्यो। This is your y, this is your y. Okay, अब यहाँनिर बनाएपछि अब तिमीले कि त यसलाई यसरी सिफ्ट गर्न मिल्छ, वान वे अफ सिफ्टिङ भनेको यो हो। अदर वे अफ सिफ्टिङ भनेको तिमीले यसलाई यसरी यता पनि सिफ्ट गर्दा हुन्छ, अर तिमीले यसलाई यसरी यता पनि सिफ्ट गर्दा हुन्छ। जसरी भए पनि सिफ्ट गर्न पाइन्छ। There are multiple ways of shifting, तर हामीले कुन चाहिँ टाइपको सिफ्टिङ गर्छौँ भन्ने कुरा it completely depends upon the question. क्वेसनले के भनेको छ, के कुराले के रिप्रेजेन्ट गर्छ भन्ने कुरामा चाहिँ त्यो टोटल्ली म्याटर गर्छ है। अब let's see यहाँनिर क्वेसनले के भनेको छ। तर मैले भनिदिइहालेँ, तिमीहरूले सिफ्टिङ यहाँदेखि यहाँ यसरी यसलाई लिन मिल्यो। अनि यो not only why है, यदि मैले किन वाइलाई लिइरहेको छु भने because why छोटो छ, मलाई सिफ्ट गर्न सजिलो हुन्छ। मैले नत्र एक्सलाई पनि यसरी यहाँबाट यहाँ यसरी सिफ्ट गर्न मिल्छ, अर मैले यो एक्सलाई यसरी माथि पनि सिफ्ट गर्न मिल्छ, अर यसरी पनि मैले सिफ्ट गर्न मिल्छ, अर यसरी पनि सिफ्ट गर्न मिल्छ। एक्सलाई किन हामीले युज गर्दैनौँ? Because it is lengthier. Drawn to scale भन्यो भने जति लेन्थ छ त्यति लेन्थको गर्नुपर्छ। If you guys have not seen this type of question, यो चाहिँ एउटा टाइप अफ अ क्वेसन हो जुनमा चाहिँ तिमीले एक्ज्याक्ट स्केलिङको ड्रइङ चाहिँ युज गर्न सक्छौ, drawn to scale. Alright, x equals y minus g, which diagram represents the vector g? Alright, हाम्रो के छ भने there are two vectors जो चाहिँ अलरेडी गिभन, अनि जी भनेको this is your third vector. अब हामीले यसरी चाहिँ यिनीहरू यो तिनवटा भेक्टर्सहरूलाई चाहिँ सँगै राख्न पर्यो, वेयर जहाँ तिम्रो एक्सलाई चाहिँ if you make x as a subject, त्यस पछाडि तिमीलाई के चाहिँ सजिलो होस् भने तिमीले एक्सलाई चाहिँ सब्जेक्ट बनाउँदाखेरि तिमीलाई सजिलो चाहिँ के हुन पर्यो भने why minus जी हुन पर्यो। एन्ड रिमेम्बर, जहिले पनि नेगेटिभवाला काम गर्दाखेरि हामीलाई जहिले पनि गाह्रो हुन्छ भेक्टरमा, कहिले पनि नेगेटिभवाला काम गर्दैनौँ। सो यही कुरालाई if I am going to write it in another language, मैले यसरी सिम्प्लिफाइड भर्जनमा लेख्न पर्यो भने can I write this? X भनेको x plus g equals y, यो त गर्न मिल्छ। अब मलाई के भयो, अब मलाई के चाहिँ सजिलो भयो भने मैले एक्स प्लस वाइको जुन सम छ, which means मैले एक्स र जीलाई सेम डिरेक्सनमा बनाउन पर्यो and third vector will be y. Third vector भनेको चाहिँ हाम्रो वाइ हुन पर्यो। अब let's see how we can do this. अब यसको मिनिङ चाहिँ के भयो त, मेरो वाइ र एक्स के हुन पर्यो, अपोजिट डिरेक्सनमा जान पर्यो। किन? वाइ एउटा छुट्टै साइडमा छ, छुट्टै साइडमा छ, अनि मैले एक्स र जीलाई चाहिँ सेम साइडमा बनाउन पर्यो, वाइ भनेको अपोजिट भेक्टर हुन पर्यो। मिनिङ मैले यदि एक्सलाई यहाँनिर यसरी ल्याएँ भने त अब हेर्न सक्छौ, दिस अनि this, they are in same direction. अब त मैले त्यो काम गर्न मिलेन, फेरि मलाई त मैले वाइलाई छुट्टै बनाउनु छ नि त, वाइलाई छुट्टै डिरेक्सनमा बनाउनु छ, किनकि मैले वाइलाई रिजल्टेन्ट बनाउनु छ। Resultant is always in opposite direction, यो कुरा त हामीलाई थाहा छ, राइट? अब यसलाई मैले छुट्टै बनाउन पर्यो भने पछाडि I can make it over here, y मैले यसरी बनाउन मिल्छ। अब एक्स र जी वाला भेक्टर चाहिँ सेम डिरेक्सनमा हुन पर्यो जोड्नलाई। अब यहाँनिर त थर्ड भेक्टरमा ल्याएर त हेडसँग त जोड्न पर्यो, यसको हेडबाट अर्कोको हेडमा। ल, so my resultant vector will look like third vector, not a resultant vector. Third vector must look like this, which is in our case this is g. अब आफै तिमीले यहाँनिर एनालाइज गर्न सक्छौ कुन चाहिँ अप्सन करेक्ट हुन्छ। C is not a correct option, B is not also correct option, that's why one and one option which is correct. D is same thing, यो पनि करेक्ट हुन सक्दैन, अप्सन ए। एनी प्रब्लम? भेक्टरको क्वेसनमा चाहिँ मैले अलिकति रोकेँ। एनी प्रब्लम? कसैलाई केही problem guys? Simple tips चाहिँ के हो भने rule of thumb is never work with negative vectors. Negative भेक्टरसँग चाहिँ काम नै नगर्ने यस्तोवाला क्वेसन्सहरूमा। Alright, this was a challenging question from vector. अरू चाहिँ नर्मली हुन्छ, युजल हुन्छ, तिमीहरूले लाइन बनाउन सके मात्रै पनि मार्क्स पाउने खालको हुन्छ, तर this was relatively competitive है। ओके जी, अब अर्को आयो, which equation representing uniformly accelerated motion in a straight line can be determined using only the definition of acceleration. Definition of acceleration के हो?
Acceleration equals v minus u over t. So अब यहाँनिर एटी बनायो भने I can get v minus u. अब एटी बनायो भने ओके, अब v equals u plus at, simple, that's all. यही त हो नि एक्सेलरेसनको definition, right? So C is the correct answer. यसमा धेरै सोच्न पर्ने केही थिएन। Alright, an object moves from rest, मतलब इनिसियल भेलोसिटी चाहिँ जेरो हुन पर्यो। ओके जी, इनिसियल भेलोसिटी जेरो हुन पर्यो। Uniform velocity horizontally, uniform velocity horizontally meaning velocity चाहिँ होरिजन्टल्ली चाहिँ चेन्ज हुन भएन, त्यही भनेको त होरिजन्टली कन्स्ट्यान्ट हुन पर्यो। एन्ड युनिफर्म एक्सेलरेसन भर्टिकल्ली, अनि भर्टिकल डिरेक्सनमा चाहिँ acceleration must be constant. Which graph showing the variation with time of the displacement of the object from its initial position is correct? Okay, initial position चाहिँ करेक्ट हुन पर्यो। फर्स्ट थिङ फर्स्ट, मुभ्स, अब हेर है, युनिफर्म भेलोसिटी होरिजन्टली, फर्स्टमा त रेस्टबाट चाहिँ स्टार्ट हुन्छ अरे, फ्रम रेस्ट भन्नुको मिनिङ अब मलाई चाहिँ के भन्न पर्यो भने तिमीहरूले अब यहाँनिर भइरहेछ डिस्प्लेसमेन्ट र टाइमको ग्राफ, डिस्प्लेसमेन्ट र टाइमको ग्राफ भइरहेको बेलामा how would you find velocity? के हो त्यसको लागि मेन पोइन्ट भनेको चाहिँ के हो? मेन पोइन्ट भनेको चाहिँ के हो? मेन पोइन्ट भनेको चाहिँ के हो? डिस्प्लेसमेन्ट र टाइम ग्राफबाट how would you find velocity? मलाई भर्टिकल भन्न पर्दैन, होरिजेन्टल भन्न पर्दैन, मलाई यति मात्रै भन्न पर्यो कि डिस्प्लेसमेन्ट टाइम ग्राफबाट कसरी चाहिँ हामीले भेलोसिटी फाइन्ड आउट गर्न सक्छौँ। कसरी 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 कसरी, how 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 how, एउटा मात्रै टर्मिनोलोजी भन, एउटा मात्रै टर्मिनोलोजी भन, अरू मलाई चाहिएन भन्नेले एउटा मात्रै भन, मलाई अरू केही पनि फुल अन्डर ग्राफ यताउति केही पनि चाहिएन। सिम्पली मलाई भनिदिनु पर्यो कि कसरी चाहिँ हामीले डिस्प्लेसमेन्ट टाइम ग्राफबाट, डिस्प्लेसमेन्ट टाइम ग्राफको के कुरालाई हेरेर चाहिँ you would find your velocity. Simple कुरा। अब यस्तो आलु जस्तो काम गर्यो भने तिमीहरूले अनि अब गाली नखाएर कसले खान्छ त? चाँडो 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 चाँडो, मेरो बेइज्जत नगर है तिमीहरू। यो 6 जना हो कि 5 जना छ स्टुडेन्ट्सहरू, त्योमध्ये एकजनाको पनि एन्सर आएन भने अहिले। ओके अतिथि बहिनी, अल राइट। आशंसा, तानिया, सुब्रिति, आर्यन भाइ, भ्यालेन्टिना, स्यान्डी दाजु सबजना किन चुपचाप? आर्यन भाइको अहिले म भएको कपाल पनि अहिले ठुटो बनाइदिन्छु यस्तै यस्तै कुरा गर्यो भने। के हो त्यो? हामीले फिजिक्समा त्यो टर्मिनोलोजी युजै गर्दैनौँ। गुड। अनि स्लोप के को स्लोप, के हो स्लोप भने? मैले स्लोप भन्ने कुरा अहिलेसम्म भनेकै छैन कतै पनि, जे मन लाग्यो त्यही फेरि। ल gradient everyone, okay all right. तिमीहरू आलुहरू चाँडो चाँडो ग्रेडियन्ट भन्नलाई पनि यत्रो एक वर्ष लगाउँछौ। ग्रेडियन्ट र स्लोप एउटै हो आर्यन भाइ, तिमीलाई जिस्काएको मात्रै एउटै हो कुरा त्यो चाहिँ। र हामीले जनरली फिजिक्समा स्लोप भन्ने कुरा तिमीले कहीँ देख्दैनौ, मैले त्यही भएर चाहिँ स्लोप नभन भनेको है, कुरा चाहिँ एउटै हो। फेरि दाइले रङ भन्नुभयो भन्नु होला होइन। ओके जी, फर्स्टमा के हुन पर्यो भन्दा रेस्टबाट मुभ गर्न पर्यो। ग्रेडियन्ट रेस्ट, ओके रेस्ट भन्नुको मिनिङ के भयो? Velocity equals zero, meaning gradient पनि जेरो हुन पर्यो, ग्रेडियन्ट पनि जेरो हुन पर्यो। ग्रेडियन्ट जेरो हुनलाई line parallel to x axis, line parallel to x axis, line parallel to x axis. फर्स्टमा ग्रेडियन्ट जेरो छ छैन भने remove this from your answer choice. फर्स्टमा ग्रेडियन्ट जेरो छ, ग्रेडियन्ट जेरो छ छैन, ग्रेडियन्ट जेरो छैन, रिमुभ this as well. अब यहाँनिर हेर, फर्स्टमा gradient zero, yes it might be your answer. फर्स्टमा ग्रेडियन्ट जेरो छ, यस अभियसली फर्स्टमा ग्रेडियन्ट जेरो छ, it might be your answer. Okay अब हेरौँ what is next. Uniform velocity horizontally, horizontally चाहिँ भेलोसिटी चेन्ज हुन भएन, होरिजन्टल्ली भेलोसिटी चेन्ज हुन भएन। सी र डीमा हेर, होरिजन्टल्ली भेलोसिटी चेन्ज भइरहेछ, विथ टाइम भेलोसिटी इन्क्रिज भएको छ, विथ टाइम भेलोसिटी इन्क्रिज भएको देखाइरहेको छ कि नै भने सी अप्सनबाट आउट हुन पर्यो यसो नो, किनकि होरिजेन्टल भेलोसिटी चेन्ज भइरहेछ, होरिजेन्टल भेलोसिटी त युनिफर्म भनिरहेको थियो भने अब यो अप्सन नै बाँकी भनेको डी भयो। अब आँखा चिम्म गरेर डीलाई लगाएर आए पनि भयो। अब लजिकल्ली सुन, युनिफर्म एक्सेलरेसन भर्टिकल्ली चाहिँ युनिफर्म एक्सेलरेसन हुनलाई चाहिँ भेलोसिटी इन्क्रिजिङ हुन पर्यो। यस ग्रेडियन्ट इन्क्रिजिङ छ, ग्रेडियन्ट इन्क्रिजिङ छ भने पछाडि अभियसली भेलोसिटी इन्क्रिजिङ भयो। भेलोसिटी इन्क्रिजिङ भए पछाडि यसको तिमीले भिटी ग्राफ बनायो भने पछाडि it will be a straight line passing through origin. Straight line passing through origin भयो भने स्ट्रेट लाइनको ग्रेडियन्ट भनेको कन्सट्यान्ट हुन्छ। ग्रेडियन्ट कन्सट्यान्ट भन्नु मिनिङ भिटी ग्राफको gradient constant is your acceleration constant. That's the main logic behind this. Okay, let's move forward. अब धेरै काम छैन हल्ला गरेर त्यहाँ। Okay, a device for spraying paint consists of a box with its faces horizontal and vertical. Calculator हान्न रेडी हो। यहाँनिर अहिले क्यालकुलेसनमा लेट गऱ्यो भने गाली खायो तिमीहरू। One of its vertical faces contain small holes. यहाँनिर चाहिँ स्मल होल्सहरू छ। Okay, no problem. अनि paint is fed into the box under, यहाँनिर यो होलबाट, यो पेन्टबाट चाहिँ यसरी यहाँ पठाउँछ अरे, यो पेन्ट इन भन्ने ठाउँबाट भयो भर्टिकल ट्युब। ओके जी, ट्युब यो हो, बुझिसक्यौँ हामीले। And exits through the holes as fine streams moving horizontally. Okay, the paint is ejected at a speed of this much. यो स्पिडबाट चाहिँ इजेक्ट भइरहेको छ थ्रु 400 होल्स, 400 होल्सबाट, each of area 0.4 millimeter square, 0.4 millimeter square, which means हामीले सबै कुरालाई एसआई युनिटमा कन्भर्ट गर्छौँ। मिली भनेको तिम्रो के भयो? मिली भनेको 10 to the power negative 3। त्यो भनेको स्क्वेयर नभएको भए चाहिँ त्यो गर्दैन थियौँ हामीले, यो गर्न पर्थ्यो। अब स्क्वेयर छ, एरिया भनेको स्क्वेयर हो। That's why this become 0.4 times 10 to the power negative 6 meter square. कसैलाई यसमा यो कन्भर्जनमा कुरा बुझेको छैन भने पछाडि चाहिँ मलाई सोध्ने। The density of the paint is this much. Okay, kg per meter cube, all right, SI base युनिटमा छ, no problem. What is horizontal force required to hold the device stationary as it ejects the paint? Okay, horizontal force ejects the paint. Horizontal force भने पछाडि यसले यहाँदेखि जति फोर्स बाहिर, यहाँनिर होरिजेन्टल फोर्स यसले यहाँदेखि बाहिरतिर यसरी फ्याल्ने हो। फ्याल्दाखेरि के हुन्छ? यो स्टेसनरी राख्दाखेरि यसलाई अपोज गर्नलाई एउटा फोर्स चाहियो, which means यसले जति फोर्स यता लगाउनेवाला छ त्यति नै फोर्स हामीले उता लगाउन पर्ने हो। अरू केही पनि नसोचेर डिरेक्टली यो सब दिएको इन्फर्मेसन अनुसार चाहिँ हामीले फोर्स चाहिँ क्यालकुलेट गर्न सक्न पर्यो। ओके, फोर्स 2.5 इजेक्टेड स्पिड दिएको छ भने हामीले फोर्स क्यालकुलेट गर्न सक्छौँ। Force equals delta P over delta T हो, डेल्टा टी हो। अनि डेल्टा पी भनेको हामीलाई थाहा छ मास टाइम्स डेल्टा भी हो। ओके, डेल्टा भी हो, डेल्टा भी, किनकि अब हाम्रो मास चेन्ज हुनेवाला छैन। Mass, there is no change in mass, मासको चेन्जको कुरै गरेको छैन। अनि दाइ तपाईँले यो फर्मुला किन लगाउनु भएन, डिएम बाई डिटी टाइम्स भीवाला फर्मुला भनेर कसैको क्वेरी छ भने पछाडि mass is not changing at all, त्यही भएर यो फर्मुला चाहिँ युज गर्न मिलेन। अर्को भनेको we are left with F equals MA, we have no acceleration, that's why this is not the formula which we will be using here. Next one, we have force equals delta P over delta T. Yes, we have change in velocity. फर्स्टमा स्पिड यति छ, स्पिड यति छ भने पछाडि we can easily find out कि यहाँनिर भेलोसिटी पक्कै पनि चेन्ज भइरहेको छ भने डेल्टा पी फाइन्ड गर्यो भने पछाडि डेल्टा टीबाट हामीले we can calculate. All right, force time त छैन त फेरि, let's see के हुन्छ यहाँनिर। फर्स्टमा डेल्टा पी त क्यालकुलेट गरौँ। अब mass, how would I calculate mass? मलाई के दिएको छ? डेन्सिटी दिएको छ। Density equals mass over volume, volume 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 through 400 holes. Density दिएको छ, भोल्युम भनेको फेरि V equals area of cross section times length हो। यहाँनिर त लेन्थको बारेमा, होल्सको बारेमा केही कुरै गरेको छैन। इच अफ एरिया चाहिँ छ। ओके जी, एरिया छ, no problem at all. Let's see, density भनेको यति छ, अनि मास भनेको मासलाई यहाँनिर सब्जेक्ट बनायो भने डेन्सिटी टाइम्स भोल्युम चाहिँ हुन्छ। भोल्युमको लागि इन्फर्मेसन वान सेकेन्ड छ होइन, वान सेकेन्ड भनेको छ। मैले यहाँनिर केही न केही कुरा त छुट्यायो होला जस्तो लागिरह। Let's see वृत्ति बहिनी, time at speed of through A okay 2.5। हामीले 2.1 सेकेन्डमा चाहिँ यदि 2.5 रिच गर्छ भने पछाडि ठिक हो बहिनी, टाइम 1 सेकेन्ड हो, टाइम चाहिँ 1 सेकेन्ड नै हो। अनि नेक्स्ट कुरा एउटा के चाहिँ छ भने यहाँनिर सर्क्युलर छ, पेन्ट is this much. टाइमको प्रब्लम त सल्भ भयो।
अर्को प्रब्लम आयो, one of its end vertical with small holes, paint is fed in the box under a vertical tube, exits the hole, fine stream moving horizontally. अब मास निकाल्नलाई चाहिँ we need volume, volume निकाल्नलाई चाहिँ एरिया अफ क्रस सेक्सन छ, एरिया अफ क्रस सेक्सन छ, area of cross section, area of cross section छ। ओके, एरिया अफ क्रस सेक्सनबाट भोल्युम त आउँछ होला, किनकि एरिया भनेको यहाँनिर हाम्रो 0.4 times 10 to the power negative 6 छ। अनि हामीलाई भोल्युम यो त सर्कुलर हो नि त, सर्कुलर भनेपछि स्फेरिकल भयो, स्फेरिकल भयो भने पछाडि अब यहाँनिरबाट हामीले गर्न सकिन्छ होला। Let me do it. Area भनेको चाहिँ स्फेरिकल भनेको pi d square 4/3 pi r cube होला, 4/3 पाई आर क्युब होला। यहाँनिरबाट मैले इजिली क्यालकुलेट गर्न सक्छु pi r square equal 0.4 times 10 to the power negative 6। यहाँनिरबाट आर मलाई क्यालकुलेट गरेर देऊ त, आर मलाई क्यालकुलेट गरेर देऊ, चाँडो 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 आर क्यालकुलेट गरेर देऊ। अलिकति दिमाग लगाउनु पर्ने क्वेसन रहेछ यो। Let's see, हाम्रो फर्स्ट एटेम्प्टमै मिलोस्, फेरि दिमाग खराब नहोस् भन्ने हो। टाइम चाहिँ आउँछ, प्रीति बहिनीले राम्रो लजिक लगाएको। टाइम चाहिँ 1 सेकेन्ड नै हुनु पर्यो, मिटर्स पर सेकेन्ड। हामीले चेन्ज भनेको 1 सेकेन्डको निकाल्न लागिरहेको छौँ, 1 सेकेन्डमा 2.5 गयो भनेर ठिक हो। रेडियस निकाल, रेडियस निकालिसकेपछि चाहिँ हामीले पाई आर क्युब लगाउँला, अनि पाई आर क्युब लगाएर चाहिँ निक्लिहाल्ला नि। भोल्युम चाहिएको होइन हामीलाई। Give me, give me, give me fast, give me your answer fast. R कति आयो यहाँबाट, डिभाइड बाई पाई गर, अनि त्यसपछि मास पनि आइहाल्छ। मास आयो भने यहाँनिर लगेर हाल्न मिलिहाल्छ, पी आयो, अनि टाइम चाहिँ 1 राख्यो भने डेल्टा पी भनेको एन्सर भइहाल्छ। 3.5682 times, okay, दुवैजनाको सेम आयो भने ठिक छ। आर भनेको 3.5682 times 10 to the power negative 4। यसको चाहिँ एन्सर पनि हेर्दै गर ल, टाइम वेस्ट नगरौँ, एन्सर मिलेन भने फेरि अहिले जा हुन्छ। एन्सर पनि हेर ल के रहेछ, फेरि ठ्याक्कै एन्सर आयो भने चाहिँ टाइम वेस्ट नगर्ने, नत्र भने फेरि दिमाग लगाउनु पर्छ। वेयर is यो 900 केजी, यो भनेको 900 हो। अनि त्यस पछाडि अब भोल्युम लगाऊ, भोल्युम अफ स्फेयर भइहाल्यो नि, यो क्युब भयो, यो भयो सर्कुलर छ, सर्कुलर भन्यो भने पछाडि त भोल्युम अफ सर्कल हुने कुरा भएन, भोल्युम अफ स्फेयर हुन्छ। स्फेयर भनेको 4/3 पाई आर क्युब भनेको अब यसलाई जुन एन्सर आएको छ त्यसलाई चाहिँ आर क्युब गर, 10 to the power negative 4 whole cube गर, अनि यहाँदेखि मास निकाल, त्यो मासलाई लगेर के गर भने यहाँनिर त्यो मास राख, त्यो मासलाई चाहिँ मल्टिप्लाई गर विथ 2.5, 2.5ले मल्टिप्लाई गरेपछि डिभाइड बाई टाइम भनेको 1 सेकेन्ड हुने भयो। हामीले यही 1 सेकेन्डकै कन्सिडरेसन गरिरहेको छौँ। अनि त्यो गरे पछाडि हाम्रो आउँछ फर वान होल, एउटा होलको लागि चाहिँ हाम्रो त्यति एन्सर आउँछ है, फोर्स हाम्रो एउटा होलबाट। अब we need 400 अनि जति पनि एन्सर आउँछ त्यसलाई total force, force F total, total force will be 400 times तिम्रो यहाँनिरबाट जे एन्सर आयो त्यसलाई चाहिँ गर। कुरा बुझ्यौ नि? फर्स्टमा यहाँदेखि मास निकाल, मासलाई मल्टिप्लाई गर 2.5ले, फेरि मल्टिप्लाई गर त्यसलाई 400ले, and then check your answer. Do it guys, do it guys. Do it fast. हाम्रो स्पिड कति छ? अझ 20वटा क्वेसन त सकाउनु त हामीलाई त गाह्रो गाह्रो बनायो त। हामी यो सेकेन्ड एटेम्प्टमा जाँदैनौँ है यो क्वेसनमा चाहिँ, किनकि कन्सेप्चुअली गर्न पर्ने यही हो, नत्र भने हाम्रो कन्सेप्टै रङ हुन्छ। हामी अरू क्वेसनमा मुभ गर्छौँ, नमिलेको क्वेसनलाई फेरि हामी एक दिन पुरै टाइम नै छुट्याएर विकेन्डको दिन हुन्छ कहिले हुन्छ पुरै क्वेसन्सहरू गर्छौँ। तर हाम्रो मेन एजेन्डा भनेको एउटा पास्ट पेपर सकाउने चाहिँ हो। यो त मलाई 900 त एन्सर हुनै सक्दैन जस्तो लाग्छ, किनकि यति क्लोज क्लोज अरू एन्सर हुँदाखेरि यो त 900 भनेको त अफ आयो, डी त एन्सर हुनै नसक्ला र भन्न चाहिँ मिल्दैन। यो जस्ट यस्तो हावातालको लजिक नलगाऊ, अरू भन एन्सर कति आयो। गाइज अरू एन्सर प्लिज। यति धेरै वर्किङ गर्न लगाइरहेछ अब। Answer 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 answer. 400ले times गर्न नबिर्स्यो यता डेल्टा पी निकालिसकेपछि चाहिँ। गाइजहरू हामीले 20वटा क्वेसन गर्ने हो। डिफ्रेन्टली कसरी गर्यो बहिनी, डिफ्रेन्टली कसरी गर्यो? यो हामीले गरेको वेबाट आर्यन भाइ, हामीले गरेको वेबाट गरिरहेछौ। बहिनी तिमीले सुप्रीति बहिनी भन त डिफ्रेन्टली कसरी गरेको? आर्यन भाइ भन, तिम्रो हाम्रो एन्सर आयो कि आएन? आर्यन, तान्या, भ्यालेन्टिना, अतिथि, यति आशंसा, हाम्रो एन्सर कति आयो? सुप्रीति टेक्स्टमै भन्दा हुन्छ, यहाँ त माइक खोल, कसरी गरे तिमीले चाहिँ? प्रब्लम भनेकै मास निकाल्नमा प्रब्लम हो हामीलाई, अरूमा त प्रब्लम छैन। यहाँ मैले अरू केही कुरा मिस आउट गरेँ भने चाहिँ थाहा भएन, नत्र भने मास भनेको आइहाल्छ। भोल्युम चाँडो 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 गाइजहरू, क्यालकुलेटरमा राख्न पनि यति टाइम लाग्छ र भने। तिमीहरूले भनेन 10 to the power negative 4। भाइ कति आयो त्यो चाहिँ भन न पहिले। बी एन्सर हो भनेपछि मैले कसरी बुझौँ भाइ? एमएसको एन्सर हो कि हाम्रो एन्सर बी हो कि? 400 times 0.40 times 10 to the power negative 6 times 2.5 गरेर rather than radius निकालेर एरिया चाहिँ त्यो भयो 400 times 0.40 times 10 to the power negative 6 times 2.5। यो त ठिक छ, 2.5 पछाडिको। ओके ओके, रेडियस भोल्युम ननिकालेको हो नि। मास भनेको डेन्सिटी टाइम्स भोल्युम। भोल्युम चाहिँ तिमीलाई दिएको छैन नि त, तिमीले भोल्युम कसरी त्यो युज गर्यौ भन्ने कुरा के। 0.4 times 10 to the power negative 6, त्यो त एरिया होइन र, इच अफ एरिया। आर्यन भाइ कुरो हाम्रो एन्सर जेरो बी आएको कि मार्किङ स्किमको भन्यो भाइ? मैले कुरै बुझ्न सकेन तिम्रो। या तिम्रो क्यालकुलेटर पनि मै हान्न पर्ने हो। आएन भने दाइ आएन भन। 3.5682 अनि यस्तो गरेपछि अनि कसरी 20वटा क्वेसन भइन्छ त? Cube times 4 by 3 times 5 times 9। मास यति आइरहेको छ, त्यो मासलाई मल्टिप्लाइङ विथ 2.5, 5ले मल्टिप्लाई गर्यो टाइम्स 400। हाम्रो त यहाँ त के हो के हो आइरहेछ त बाई are cube.
0.5 cylinder हुन्छ होइन र? ए, मैले त्यही मेरो मैले त्यतापट्टि बुझेन नि त, मैले गलत वेबाट बुझेँ क्या। यहाँनिर मिस्टेकै भयो कि हेर। पाइ are square H नै लगाउन पर्ने हो। ठिक हो, कुरा चाहिँ ठिक हो। लजिक अब यस्तो छ, सुन, म कस्तो दिमाग कति बेला स्फेयरको कुरै आउँदैन नि यहाँ त, सिधै यो त सिलिन्डर भयो अनि यो स्फेयर भयो भने त यो त कस्तो मेरो दिमाग पनि के कति बेला छ्या। स्फेयर भयो भने त अनि यो त पुरै कम्प्लिटली फुल हुन्छ, यहाँबाट त बाहिर केही आउँदै आउँदैन नि। स्फेयर होइन कि यो चाहिँ सिलिन्डर हो खासमा। यो चाहिँ यस्तो एउटा बक्स भनेको चाहिँ यहाँनिर सिलिन्डर हो, अनि सिलिन्डर भए पो बाहिर केही निस्किन्छ त, अनि विदाउट सिलिन्डर हो होइन भने त अनि कसरी बाहिर निस्किन्छ? ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। Thank you Supriti बहिनी, मैले यहाँ गलत वेबाट बुझेँ कि त्यो कहिलेकाहीँ दिमाग पनि बुझ जस्तो भइदिन्छ। ल ओके ओके ओके, यो भइहाल्यो है, यसमा त केही पनि प्रब्लम छैन। अब तिम्रो यहाँनिर के हुन्छ, हाइट भनेको अब सिधै 2.5 मिटर हुन परिहाल्यो। Why 2.5? किनकि 2.5 मिटर्स पर सेकेन्ड गइरहेको छ हो भने हामीले 2.5 नै किन लिएको त? किनकि हामीले पर सेकेन्डको काम गरिरहेछौँ जताकतै। यहाँनिर हेर्न सक्छौँ पर सेकेन्डको काम हामीले टी इक्वल्स 1 सेकेन्डको काम गरिरहेछौँ, त्यति चाहिँ हामीले लगाइ नै रहन पर्छ, 1 सेकेन्डको चाहिँ हामीले काम गरिरहनु पर्ला। अब भोल्युम अफ सिलिन्डर निकाल, मास निकाल्ने कुरा त सेम हो, अरू लजिकमा केही पनि प्रब्लम छैन। मैले चाहिँ यहाँ अलिकति हावातालमा सोचेर स्फेयर त आउँदै हुँदैन नि, सिलिन्डर हुन्छ। ल यो भयो। अब सिलिन्डरको यो भोल्युमको formula, volume equals pi r square h, अनि पाई are square H भन्दा पनि area of cross section times h. Area of cross section भनेको 0.4 times 10 to the power negative 6 directly राखेँ मैले, एचको ठाउँमा 2.5 राख, this is your volume. अब मासको ठाउँमा अब डेन्सिटी राख, अब जुन आउँछ यसलाई चाहिँ फेरि मल्टिप्लाई गरेर यो एन्सर यतापट्टि आउने भयो। सो सिम्पली अब यहाँनिर आएर के गर्दा भयो भने हामीले मास भनेको हाम्रो भोल्युम मल्टिप्लाई गर्दाखेरि 0.4 times 10 to the power negative 2, negative 6 6 6, 0.4 times 10 to the power negative 6 times 2.5 गऱ्यो भने भोल्युम आयो, भोल्युम आयो। डेन्सिटी भनेको we have 900, 900 density and change in velocity is 2.5। Change in velocity चाहिँ कहिलेकाहीँ 2.5, ओके 2.5। अब यसलाई चाहिँ टाइम्स 400 त गर्नै पर्छ। यो एन्सर यहाँदेखिको एन्सर निकाल चाँडो गाइजहरू, अलि चाँडो गर। यो भनेको यहाँबाट एन्सर निकाल, यो एन्सरलाई चाहिँ टाइम्स 400 गर, कति एन्सर आउँछ that is your final answer. ल 0.9, अल राइट 0.9 आयो। यही हो, मार्किङ स्किम पनि चेक गरिहाल त यसको। चाँडो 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 मार्किङ स्किम। ल ल ल ल, एनी प्रब्लम? कसैले केही प्रब्लम? यहाँनिर यो सिलिन्डर नै हुनपर्छ है। अब सोच हेर, मैले पनि यहाँनिर यहाँ मिस्टेक गरेँ अनि तिमीहरू पनि यस्तोमा कहिले कन्फ्युज हुन सक्छौ। अब केही कुरा बाहिर आइरहेको छ भने पछाडि कुनै पनि होल जस्तो ठाउँबाट that is always cylinder. यो यति सिलिन्डरको कन्सेप्ट मैले उल्टो लगाएर यहाँनिर मिस्टेक भयो, मैले स्फेयर लगाएँ। स्फेयर भनेको त पुरै पुरै स्फेयरमा त कतै होल नै हुँदैन नि, स्फेयरमा होल हुन्छ हुँदै हुँदैन, अनि त्यहाँबाट कसरी आउन मिल्छ? केही पनि आउनु मिल्दैन। सिलिन्डर भनेको सर्कुलर भनेपछि सिलिन्डर हुन्छ। कुरा बुझ्यौ? यसो नो यसो नो यसो नो, चाँडो चाँडो चाँडो, कसैले केही प्रब्लम? यसको लागि यसको कन्फर्मेसन थियो, अरू त माथिको इजी क्वेसन थियो, यो चाहिँ अलिक च्यालेन्जिङ थियो, मैले मिस्टेक गरेँ। ल यो चाहिँ हाम्रो सर्कल है, यो चाहिँ मिस्टेक कति मिस्टेक हुँदो रहेछ हाम्रो, यो चाहिँ मिस्टेक। ल it's done. Okay, म यो यसमा त केही पनि एक्सप्लेनेसन चाहिँदैन। यो डायग्राम इक्वल म्याग्निट्युड। अब न्युटन्स थर्ड ल अरे मोसन। थर्ड ल भनेपछि सेम अब्जेक्टमा हुन मिल्दैन, सेम अब्जेक्ट सेम अब्जेक्टमा हुन मिल्दैन, डिफ्रेन्ट बडी चाहिँ मात्रै छ। Two ball of identical shapes. हेर अस्तिको हाम्रो क्वेसनमा हामीलाई यति धेरै कन्फ्युज बनाएको थियो कि आइडेन्टिकल भनेको सेम मास हो कि नै भनेर। अब भन्न पर्ने है, हेर सेम मास पनि कन्सिडरेसन हुन्छ। यहाँनिर चाहिँ कति मजाले भनिदिएको छ, two balls of identical shape and size but different masses.
मास चाहिँ डिफ्रेन्ट छ भने चाहिँ अब पुग्यो नि त हामीलाई, मास डिफ्रेन्ट रहेछ र सेप चाहिँ सेम रहेछ। Are falling through the same liquid. Same liquid, लिक्विडमा फल गरिरहेछ या त एयरमा फल गरिरहेको छ भने पछाडि एयर हो भने एयर रेसिस्टेन्स, नत्र भने भिस्कस ड्र्याग 100% लाग्ने नै हो। The sum of the drag force and upthrust acting on each ball is equal to its weight. अब हेर, दुईवटा सेम साइजको चाहिँ छ, यो सेम साइजको छ, अनि त्यस पछाडि यो पनि अब अर्को बल भनेको let's make it with red, redले बनाऊ, यो दुईवटा बल भयो, लगभग लगभग सेम साइजको बुझौँ न। यो भएपछि अब हेर, यसको वेट तलतिर छ, लेट्स चाहिँ यो चाहिँ तिम्रो बिगर मास हो, जसलाई चाहिँ मैले क्यापिटल डब्लु लेखेँ। यो चाहिँ स्मलर मास हो, which will be your small W, small W चाहिँ भयो। अब के भन्यो, which statement about two balls is correct. अर्को कुरा के भन्यो भने ड्र्याग फोर्स र अपथ्रस्ट। अब लिक्विड हो भनेपछि त ड्र्याग फोर्स पनि लाग्छ, अपथ्रस्ट पनि लाग्छ, there is no doubt on this thing. यहाँनिर ड्र्याग फोर्स लाग्छ, ड्र्याग फोर्सलाई एफडी प्लस अपथ्रस्टलाई युपी लेखौँ। अब यसको लागि पनि सेम हो, यसको लागि पनि FD plus UP upthrust plus UP upthrust. अब ध्यान चाहिँ के दिन पर्यो भने दुवैको वेट र यो दुईवटा सेम छ, मिनिङ के हो, they both are experiencing terminal velocity. Terminal velocity. Terminal velocity means the value of acceleration is zero. Easy peasy. Acceleration को भ्याल्यु चाहिँ जेरो हुन पर्छ। अलराइट, जहाँ जहाँ एक्सेलरेसन भनेको छ त्यो त अभियसली आउट भइहाल्छ अप्सन्समा, अहिले अप्सन्सतिर नजाउँ। अब यता फोकस गरौँ। के चाहिँ फोकस गर्न पर्यो भने वेट धेरै हुन्छ भने, सुनौ है, मैले के भनिरहेको छु भने वेट चाहिँ धेरै हुन्छ भने हाम्रो ड्र्याग फोर्स एफडी, अब एफडी प्लस अपथ्रस्ट पनि धेरै हुन पर्यो, एफडी र अपथ्रस्ट पनि धेरै हुन पर्यो। It's fine. अर्को कुरा हेर, FD depends upon drag force depends upon your velocity. अब मलाई यो कुरा धेरै चाहिरहेको छ भने मैले एफडीलाई बढाउनु छ भने मेरो भेलोसिटी पनि धेरै हुन पर्यो। एफडी मलाई हायर चाहिरहेको छ भने ड्र्याग फोर्स मेरो भेलोसिटी पनि हायर हुन पर्यो। एनी प्रब्लम यसमा लजिकल्ली कुनै प्रब्लम? एफडी मलाई धेरै चाहिरहेको छ भने मेरो भेलोसिटी पनि धेरै हुन पर्यो। ओके, सेम। अब on the other hand you guys can also relate कि वेट थोरै छ, weight is less. Weight is less भन्नुको मिनिङ जुन एफडी प्लस अपथ्रस्टले तिम्रो टर्मिनल भेलोसिटी प्रोभाइड गरिरहेको हो, यसको सम पनि लेस चाहिन्छ। यसको अर्को मिनिङ के पनि हो भने तिम्रो एफडीको भ्याल्यु तिम्रो गेन गर्नलाई जुन भेलोसिटी चाहिन्थ्यो त्यो भेलोसिटी पनि will be less. जसको वेट धेरै छ त्यसको भेलोसिटी धेरै, टर्मिनल भेलोसिटी धेरै, जसको वेट थोरै छ त्यसको टर्मिनल भेलोसिटी थोरै। Yes or no? Yes or no? Yes or no? Okay, ल अब with this let's see heavier ball. अब यो एक्सेलरेसनको कुरा आउँदै आउँदैन, एक्सेलरेसनको कुरा आउँदै आउँदैन, दुवैले एक्सेलरेट गर्दैनन्, जेरो हुन्छ। यो पनि आउनु मिल्दैन, डिएक्सेलरेटको कुरा पनि आउन मिलेन, किनकि अब तिम्रो हेर तै पनि the heavier ball has a larger acceleration than lighter. No, acceleration त दुवैको जेरो हुनेवाला छ, because A weight र यो सेम हो भनेपछि they will cancel out one another, chance नै छैन एक्सेलरेसनको। The heavier ball is falling at the same speed. No, same speed हुन सक्दैन, मैले भनिहालेँ टर्मिनल भेलोसिटी हेभियरवालाको धेरै हुनपर्छ। अनि we are left with last option D, the heavier ball is falling at a larger speed. Yes, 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 this is your correct answer. कुनै प्रब्लम भयो भने च्याटमा लेख, नत्र भने छैन भनेर कन्फर्मेसन दियो and we move forward. A perfectly elastic collision, perfectly elastic कोलिजनको meaning चाहिँ के हो भने यहाँनिर तिमीले relative velocity of approach is equal to relative velocity of separation. Relative velocity of separation. Okay, approach is equal to the relative velocity of separation. अनि between two objects x and y, the mass of x is m, अनि यसको मास m छ, यसको 4m छ, the object travels at speed v छ, यो 3v in the opposite direction. All right. अब फर्स्ट थिङ फर्स्ट, एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ बनाऊ। This will be positive and for that reason this will also be positive and this will be negative. कुनै प्रब्लम पोजिटिभ नेगेटिभमा कुनै प्रब्लम, एकपट्टिकोलाई पोजिटिभ मान्यो भने अर्कोपट्टिको नेगेटिभ भइहाल्यो। What is the kinetic energy of Y after the collision? After the collision kinetic energy के हुन्छ भनेर आएको छ in terms of M and V. V चाहिँ क्यालकुलेट गर्नु दिएको छ भने easy peasy, no problem. First thing first, वाइको लागि हामीले काइनेटिक एनर्जी फाइन्ड गर्ने हो भने we need to find its velocity. Let suppose यसको भेलोसिटी चाहिँ एक्स, हामीले भी सपोज गर्न मिल्थ्यो तर भी अलरेडी छ, त्यही भएर मैले एक्स सपोज गरेँ। अब हेरौँ, रिलेटिभ भेलोसिटी अफ एप्रोच र सेपरेसन लगाइदिउँ। एप्रोच हुने बेलामा we have one and only velocity, that is v, and then after job they are separating, same डिरेक्सनमा भइरहेछ भने प्लस गर्ने, अपोजिट डिरेक्सनमा भइरहेछ भने माइनस गर्ने, सेम डिरेक्सनमा भइरहेछ भने माइनस गर्ने, अपोजिट डिरेक्सनमा भइरहेछ भने plus. They are in opposite direction, that's why 3v over 5 plus x यो गर्न पर्यो। अब एक्स भनेको three v minus 3v over 5। अब this will be your 5v minus 3v, 2v over 5। अब यहाँदेखि we have velocity, velocity छ भनेपछि we can easily find kinetic energy. KE equals 1 by 2, mass भनेको यसको 4m हो एन्ड यसको velocity equals 2v by 5, यसको होल स्क्वेयर गर। And from here we are getting 2 2 2 2m times 4v square divide by 25 छ। यसलाई अझै सिम्प्लिफाई गर्न मिल्छ भने सिम्प्लिफाई गरिहाल त। यो वाला त छैन जस्तो लाग्यो त। फेरि 2 4 जा 8, 8 बाई 25 आयो त। 5 5 जा, मैले यहाँ 5v over 3, यो त माइनस हुन पर्ने थियो, माइनस यता प्लस हुनै पर्थ्यो। Relative velocity of separation, okay, यो भयो, यो भयो, भी छ, अप्रोच गरिरहेको छैन दुईवटा बडिजले भने यो लगाउन नमिल्ने। यो सिम्प्लिफाई गर्दाखेरि कुनै एन्सर आउँछ? No, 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 simplify गर्दाखेरि एन्सर आएन, होइन? So let's try it in a different way. Different वेबाट हेरौँ है। अब अर्को भनेको हामीसँग बचेको अप्सन भनेको योबाट त मिलेन, किनकि both are not approaching, that's यो मेबी यो प्रब्लम भएको होला। Let's try it in different way. भनेपछि total momentum before equals total momentum after, after लगाऊ। अनि योबाट त अब 100% आइहाल्छ। मैले सर्टकट वेबाट गरौँला भनेर यो गरेको, तर आएन हाम्रो एन्सर। ठिक छ, no problem, we are not helpless, हामीसँग अर्को मेथड छँदैछ। Okay, total momentum before, before भनेको यो भनेको m times v, m times v। After भनेको इजी पिजी छ, आफ्टर is यो भनेको नेगेटिभ हुनेवाला छ, m times negative 3v over 5 plus अर्को 4m times x, हामीलाई एक्स त चाहिरहेको छ, mv equals negative 3v 3mv over 5 plus 4mx। गाइजहरू, के गरिदियो भने एम र एम जता कतैबाट क्यान्सल आउट गरिदियो, सबैमा छ। यो एम पनि क्यान्सल आउट, यो पनि एम क्यान्सल आउट, यो पनि m cancel out, and from here I can see x भनेको के भइरहेको छ भने एक्स is यो 4 छ, 4ले त डिभाइड गर्न पर्ने होला। यो भनेको v plus 3v over 5 divide by 4, plus minus mistake भयो भने चाहिँ भन है। 5v, यो भनेको 5v plus 3v 8v, 8v over 5 times 4 divide times 1 by 4, 4 to 8, x भनेको 2v over 5। अगाडि पनि यही आएको थिएन र? यही आएको थियो त अगाडि पनि। What is the kinetic energy of y after the collision? After the collision यही आएको थिएन र? 2v over 5 आएको जस्तो लागिरहेको थियो। अनि कहाँनिर के मिस्टेक भयो त अगाडि? KE equals 1 by 2, m भनेको 4m हो, भी भनेको 2 भी ओभर 5 को whole square, 2 2 जा 4, 2m times 4v square divide by 25। लौ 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 लौ, 2 times 4 divide by 25, 8 over 25 आइरह, 8 over 25। अब यहाँनिर हेर, यो अप्सन हो होइन र? 16 divide by 50, 8 over 25 mv square, यो अप्सन होइन त। अनि सेम त थियो त। अनि यत्रो यत्तिकै हावा चल्नु त्यही त भनेर छु, कसरी त्यो मिस्टेक।
यो गर्नुपर्ने जरुरत नै थिएन यति धेरै। तिम्रो रिलेटिभ भेलोसिटी अफ एप्रोच र सेपरेसनबाट पर्फेक्टली इलास्टिकमा आइहाल्छ, सेम नै आयो। आखिर लास्टमा तिमीले यति धेरै दुःख गरेर कति ल्यायो? यति धेरै दुःख गरेर हामीले ल्याएको भनेको टु भी ओभर फाइभ हो। यहाँनिरबाट टु भी ओभर फाइभ दुई स्टेपमा आइरहेको थियो भने चोइस is yours, सर्टकटबाट गर्छौ या गर्दैनौ। र पर्फेक्टली इलास्टिकमा त्यसले जहिले पनि काम गर्छ, म त त्यही त काम किन गरेन भनेको चाहिँ यहाँनिर हेर, प्रब्लम यो थियो है, ध्यान दियो फेरि यहाँनिर सिम्प्लिफाई गरेको छैन। This is also not 8 over 10। यसलाई सिम्प्लिफाई गऱ्यो भने यो 2 2 8 4 over 5 हुन्छ यो। अनि यो पनि अब यसलाई पनि अझै सिम्प्लिफाई गर्न मिल्छ, यसलाई मिल्छ, यसलाई मिल्दैन, यो एक्लै सिम्प्लिफाइड भर्जनमा छ। अब यो गऱ्यो भनेपछि हाम्रो जति आउँछ यहाँनिर 8 MB square by 25 आउँछ। अब यसलाई पनि 16 ओभर 50 गर, 8 ओभर 25 आउँछ, इजी पिजी। ल लास्ट क्वेसन यो गरिदिउँ and this we will call it a day then. What is not a requirement for two forces to act as a couple? Couple act गर्नको लागि के गर्नु पर्यो? पहिलो कुरा त एन्सर त्यही हुँदा नि देखिने रहेछ। त्यही त भाइ, यो कहिलेकाहीँ त हेर यसरी झुक्काइदिइरहेको छ एक्जामिनरले हामीलाई, यत्रो दुःख गर्नु लाग्यो जति यो क्वेसन सल्भ गर्दासम्म हामीले दुईवटा क्वेसन अरू हेरिसकेका हुन्थ्यौँ। What is not a requirement for two forces to act as a couple? The two forces act in opposite direction. Opposite direction not a requirement, फेरि not a requirement. Opposite direction त लाग्नै पर्छ कपल हुनलाई। The two forces act through the same point. यो चाहिँ लिटल बिट ट्रिकी छ, यो हुन हो कि होइन अहिले हेरौँ। बेस्ट अप्सनलाई चाहिँ हामीले हेर्नुपर्छ। The two forces combine to product zero resultant force. अब सेम हुनपर्छ, सेम म्याग्निट्युडमा हुनुपर्छ, अपोजिट डिरेक्सनमा हुनुपर्छ भने पछाडि त रिजल्टेन्ट फोर्स त अभियसली जेरो भइहाल्छ नि। Yes, it is true, but we need incorrect answer, not वाला answer. Two forces obviously equal magnitude हुनपर्छ भने this is not a requirement. Same पोइन्टबाट लाग्नुपर्छ भन्ने छैन, एउटा यहाँबाट लाग्यो एउटा यहाँबाट लागे पनि they are couples भन्ने पछाडि we can C यो चाहिँ हाम्रो होइन, कपल्सहरूले रोटेसनल मोसन चाहिँ के गर्नुपर्छ, प्रड्युस गर्न पर्छ। Okay guys, let's call it a day आजको लागि चाहिँ, एन्ड